The Lecture Series.
नमस्कार। म गत 3 हप्तादेखि एक करिकुलम पेडागोजीसँग सम्बन्धित विषयहरूमा यहाँहरूसँग अन्तर्क्रिया गरिरहेको छु। पहिलो मेरो विषय थियो सिग्नेचर पेडागोजी, दोस्रो थियो हिडन क्युरेरे। आज म करिकुलमसँगै सम्बन्धित अलिक कम छलफल हुने विषयमै फेरि केन्द्रित हुँदैछु, हिडन करिकुलम। अब हामी प्राय अङ्ग्रेजी कुनै एउटा शब्द सुन्ने बित्तिकै, टर्म सुन्ने बित्तिकै नेपालीकरण गर्न लालायित हुन्छौँ। यसको सिधासिधी अनुवाद भनेको चाहिँ हिडन करिकुलमको लुकेको पाठ्यक्रम भन्ने सुनिन सक्छ। तर मैले अलिकति हिडन करिकुलमको यो सिद्धान्तसँग साक्षात्कार हुँदै गर्दाखेरि चाहिँ यो लुकेको भन्न मिल्दो रहेनछ, लुकाएको भन्न पनि मिल्दो रहेनछ। अदृश्य, अव्यक्त अथवा चाहिँ त्यसलाई अर्को तरिकाले भन्दाखेरि चाहिँ अदृश्य भन्ने नि ठिक छ। अदृश्यको अर्थ देख्दै नदेखिने तर महसुस गरिने भन्ने अर्थमा लिँदा राम्रो होला। अनि आज मैले बोल्ने सन्दर्भ भनेको चाहिँ यो हिडन करिकुलम जुन सेटिङमा, जुन सन्दर्भमा बढी व्यक्त हुन्छ अथवा प्रयोग हुन्छ, अभिव्यक्त हुन्छ भनौँ न, त्यही सन्दर्भलाई अलिकति बढी केन्द्रित रहन सक्छु। त्यो भनेको मेन्टरसिपको, जहाँ मेन्टरसिप हुन्छ। यहाँ हामीले चाहिँ टिचिङ र मेन्टरसिपमा थोरै फरक छुट्याउनु पर्ने देखिन्छ। मैले बुझेको टिचिङ भनेको अलिकति वान वे हुन्छ, त्यसमा बढी इन्कल्केसनको कुरा, शिक्षकले जानेका कुराहरू सकेसम्म बढीभन्दा बढी विद्यार्थीमा पस्किने, बुझाउने, सँगसँगै पछि गएर मूल्याङ्कन गर्ने, पास फेलको एउटा दायरामा विद्यार्थीलाई राखेर ग्रेड दिएर पठाउने, अनुशासित गर्ने, शिक्षक केन्द्रित एउटा कता कता पद्धति भनेर बुझिन्छ टिचिङ भन्दाखेरि। मेन्टरसिप भन्ने बित्तिकै शिक्षक र विद्यार्थी बिचको सम्बन्धको कुरा महत्त्वपूर्ण हुन्छ। शिक्षकले विद्यार्थीको लागि के गर्छ, एक दुईवटा कुरा मेन्टरसिपमा हेर्दाखेरि चाहिँ विद्यार्थीको व्यक्तिगत जुन एउटा उसको क्षमता हुन्छ, मूल्य हुन्छ, त्यसलाई टिचरले एक्नोलेज गर्छ, रेस्पेक्ट गर्छ। अर्को भनेको चाहिँ एउटा मेन्टरले मेन्टीलाई, शिक्षकले विद्यार्थीलाई भनौँ न, मेन्टरिङ गर्दाखेरि उसको लागि स्पेस क्रिएट गरिदिन्छ र कहिलेकाहीँ चाहिँ आफ्नो स्पेस पनि सेयर गर्छ विद्यार्थीसँग। अधिकांश चाहिँ पोस्ट ग्रेजुएटमा, ग्रेजुएट लेभलमा शिक्षकहरूले चाहिँ विद्यार्थीहरूलाई सहकर्मीको रूपमा ट्रिट गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, सँगै कन्फरेन्समा लिएर जानुहुन्छ, मौका दिनुहुन्छ प्रस्तुतिकरणको, अनि कहिलेकाहीँ को अथर भएर पब्लिकेसनहरूमा उहाँहरूलाई प्रमोट गरिदिनुहुन्छ। हुँदाहुँदै वास्तवमा कहिलेकाहीँ अवसरहरू सिर्जना गरिदिनुहुन्छ अथवा अवसर भएको ठाउँमा उहाँहरूले चाहिँ सिफारिस गरिदिनुहुन्छ, रेकमेन्डेसन, रेफ्रीको काम गरिदिनुहुन्छ, मेन्टरहरूले रेफ्रीको काम गर्नुहुन्छ। त्यसैले गर्दा हिडन करिकुलम भनेको चाहिँ त्यो रेफ्री बन्ने व्यक्तिले अथवा चाहिँ त्यो संस्थाले अथवा त्यो सन्दर्भले दिने सहयोग भनेर बुझ्नुपर्छ। जस्तै हामीले एउटा फर्मल रिटन करिकुलम भन्दाखेरि चाहिँ कोर्सको अब्जेक्टिभदेखि लिएर पाठ्यांशहरू, शिक्षकले प्रयोग गर्ने पद्धति, पाठ्य सामग्रीहरू सहित अब एसेसमेन्ट गर्ने, मूल्याङ्कन गर्ने विधिहरू सबै एक तरिकाले सिलसिलेभर संरचनागत तरिकाले राखिएको हुन्छ। हिडन करिकुलमको संरचना हुँदैन। तपाईँले यसरी लिन सक्नुहुन्छ। अस्ति मैले क्युरेरमा भनिराखेको थिएँ, मान्छेको ग्रोथ कसरी हुन्छ। ग्रोथ हुने क्रममा कोही व्यक्ति त्यसमा संलग्न होला अथवा वातावरण संलग्न होला। जहाँ व्यक्तिको चरित्र, व्यवहार, उसको मनको, मस्तिष्कको पक्षलाई बढी जोड गरेर उसको चाहिँ हुर्किने बढिने, हुर्किने बढ्ने, हुर्काउने बढाउने पक्षलाई बढी केन्द्रित भएर उसलाई सिकाइन्छ अथवा अवसर दिइन्छ, त्यसमा हिडन करिकुलमको कुरा चर्चा हुन्छ। मैले प्राय भन्ने गरेको एउटा विषय भनेको एउटा कुनै कार्यक्रममा पढ्न आइसकेपछि युनिभर्सिटीमा भनौँ न, खास गरी ब्याचलर, मास्टर्स, एमफिल, पिएचडी जे भए पनि एउटा व्यक्तिले, एउटा विद्यार्थीले पाँचवटा चरणमा उसले चाहिँ आफ्नो भविष्य अथवा जीवन परिवर्तन भएको देख्छ। यी पाँचवटा चरण एउटा त प्रोसेस नै भइगयो। औपचारिक शिक्षामा जब एडमिसन लिएर आउँछ, एडमिसनको प्रोसेस नै भयो, त्यहाँ आइपुग्ने प्रोसेस भयो, प्रक्रिया भयो। त्यस पछाडि चरणबद्ध तरिकाले semester by semester, class by class, assessment by assessment, अन्तिममा त्यो ग्रेजुएसन हुने बेलामा जति औपचारिक पद्धतिहरू हुन्छन्, तौर तरिका हुन्छन्, त्यहाँको कानुन हुन्छ, त्यसलाई प्रोसेस भन्न मिल्छ। अनि त्यो क्रममा उसले प्रोसेसबाट चिरिसकेपछि उसँग एउटा प्रडक्ट आउँछ, त्यो भनेको क्वालिफिकेसन हो। हामीले प्रायः क्वालिफिकेसनलाई, डिग्रीलाई अथवा सर्टिफिकेटलाई, ट्रान्सक्रिप्टलाई प्रडक्ट भन्न सक्छौँ। त्यसको अर्को रूप भनेको चाहिँ उसले तयार गरेका प्रोजेक्टहरू, उसले तयार गरेका पेपरहरू, अथवा ऊ इन्जिनियरिङको कुनै टेक्निकल फिल्डको छ भने उसले बनाएका प्रोटोटाइपहरू, जो पछि अलिकति परिष्कृत गर्दाखेरि अब प्याटेन्ट पनि लिन सक्छ होला, अलिकति उच्च लेभलको अथवा हायर लेभलको एजुकेसन छ भने, अनुसन्धानमा आधारित छ भने चाहिँ। तर हामी अर्को पक्षलाई भुल्नु हुँदैन। कुनै सिस्टममा पसिसकेपछि कुनै डिग्री लिँदाखेरि जुन बाई प्रोडक्ट हुन्छ, त्यो डिग्रीको बाई प्रोडक्ट भनौँ न, त्यो भनेको चाहिँ कहीँ पनि लेखिएको हुँदैन, मान्छेले आफूले डकुमेन्ट पनि गर्दैन। गर्न चाह्यो भने अथाह हजारौँ हुन्छ। मैले अघिल्लो लेक्चरमा भनेको जुन क्युरेको पार्ट थियो, मैले अनुभव गरेका विषयहरू, मैले देखेका सुनेका जो चाहिँ पाठ्यक्रममा थिएन, शिक्षकबाट कहिले पनि अभिव्यक्त भएन, तर मैले त्यो सिस्टममा रहँदाखेरि, त्यो समुदायमा रहँदाखेरि महसुस गरेका विषयहरू, त्यसलाई बाई प्रडक्ट भन्न सकिन्छ। यो हिडन करिकुलम भनेको चाहिँ त्यो बाई प्रडक्ट अनुभव गर्ने कुरा हो, जहाँ मान्छेको स्मरणमा, चरित्रमा, व्यवहारमा, शिक्षित भएर काम गर्ने क्रममा जसरी समुदायमा एउटा समूहसँग काम गर्दाखेरि अन्तर्व्यक्तिय सम्बन्धमा उसले चाहिँ आफूलाई व्यवस्थापन गर्ने क्रममा चाहिँ अप्ठ्याराहरू जुझ्दाखेरि, समस्याहरूको समाधान गर्दाखेरि उसले जसरी जुन कला उसँग एउटा जुन क्षमता विकास भएर आउँछ, त्यो विकास गराउने जुन तत्त्व हुन्छ त्यो औपचारिक भन्दा पनि बढी अनौपचारिक रूपले विकास भएको हुन्छ, त्यसलाई हामी हिडन करिकुलम भन्छौँ। मैले अघि पनि भनेको थिएँ, यसमा कुनै सिलसिलेवार हुँदैन। कसैको प्रभाव परेर ममा के परिवर्तन आउँछ भन्ने कुराको चाहिँ त्यो म्यापिङ गर्न अप्ठ्यारो हुन्छ। जस्तै कोही खराब बानी भएको मान्छेबाट ऊ जस्तो हुन्न भनेर गरेको महसुस, असल मान्छेबाट ऊ जस्तै हुन्छु तर ऊभन्दा राम्रो हुन्छु भनेर गरेको महसुस, त्यही अनुसार आफूले अवलम्बन गरिने बानी व्यवहार अथवा आफूले लिने अगुवाईहरू हिडन करिकुलममा पर्छन्। अब मलाई अर्को एउटा पक्ष चाहिँ हिडन करिकुलमको पक्ष भनेको तपाईँलाई कसैले टिचिङ अथवा सहयोग गर्दैछ, पढाउँदैछ भने त्यो व्यक्तिसँगको सम्बन्ध कहिलेसम्म हुन्छ? मलाई मेरो सुपरभाइजरले भन्नुभएको थियो, हेमजी तपाईँ कम्तीमा पिएचडीको सुपरभाइजर एकजना चाहिँ अलिक यङ मान्छे प्रपोज गर्नुहोस् है भन्नुभएको थियो। उहाँले आफू यङ छु भनेर भन्न खोजे होइन, उहाँको आफ्नो अनुभव भनिराख्नु भएको थियो कि जसले मेन्टरिङ गरे पनि हुन्छ, तर मेन्टरसिप भनेको यस्तो कि तपाईँले जीवनमा यो पिएचडी अथवा कुनै एउटा शिक्षा लिइसके पछाडि पनि पटक पटक बारम्बार तपाईँलाई कसैको आवश्यकता पर्छ, काउन्सिलिङ गर्नुपर्छ, गाइडेन्स चाहिन्छ। एकदम स्पष्ट गाइडेन्स पाउन चाहिँ गाह्रो हुन्छ। एउटा मेन्टरले चाहिँ निस्वार्थ तपाईँलाई सत्य असत्य, राम्रो नराम्रो भनिदिन सक्छ। उहाँको अनुभव चाहिँ के थियो भने उहाँले पिएचडी गरेको केही वर्ष पछाडि नै उहाँको सुपरभाइजर बित्नु भएछ, अथवा उहाँ बित्नुभएको चाहिँ धेरै उमेर खाएको व्यक्ति भएको हुनाले उहाँसँग बढी सम्पर्क हुनै पाएन। उहाँ अमेरिका छोडेर नेपाल आउनुभयो, तर आफ्नो अनुभव सुनाउन पाउनु भएन। आफू यहाँ सफल असफल हुँदाखेरि अथवा कुनै नयाँ अब अर्गनाइजेसन, अब संस्थाहरू खोल्ने क्रममा केही नयाँ काम गर्न चाहँदाखेरि उहाँको मेन्टरको आवश्यकता पर्यो, तर उहाँ हुनुहुन्न थियो। पिएचडीमा अथवा एमफिलमा तपाईँलाई सुपरभाइज गर्ने मान्छे भनेको जीवनभरको साथी हुनुपर्छ, होइन? त्यो व्यक्तिबाट जसरी प्रभाव तपाईँ पर्नु भएको छ, उसले तपाईँलाई सहयोग गरेको छ कुनै डिग्री लिनलाई, थेसिस लेख्नलाई, दुनियाँ चिन्नलाई, कुनै अब व्यावसायिक अथवा पेसागत नेटवर्कमा जानको लागि, प्रोजेक्टहरू लेख्नको लागि, पेपर पब्लिस गर्नको लागि, कन्फरेन्स एटेन्ड गर्नको लागि त्यो व्यक्तिको ठुलो ठुलो भूमिका हुन्छ। यदि त्यो व्यक्ति तपाईँलाई डिग्री मात्रै दिलाएर बित्यो भनेदेखि चाहिँ तपाईँलाई अधुरो महसुस हुन्छ भन्नुभएको थियो। त्यसको अर्थ के हो भने यो हिडन करिकुलममा व्यक्तिको साथ पनि महत्त्वपूर्ण हुँदो रहेछ, तर खास गरी मेन्टरको साथ महत्त्वपूर्ण हुँदो रहेछ। र मैले अघि भन्दै थिएँ, कुनै एउटा डिग्रीको, कुनै एउटा कार्यक्रममा आफ्नो सहभागिताको बाई प्रडक्ट भनेको व्यक्तिसँगको सम्बन्ध, मेन्टरसिप पनि हुन्छ। उसले क्रिएट गरिदिएको आफू सहभागी भएर बनाइएका नेटवर्कहरू पनि हुन्छन्। त्यसले नै तपाईँको अर्को पर्फर्मेन्स, आफ्नो कार्य सम्पादन गर्ने क्षमता र आफ्नो यो संसारमा कति भाग अथवा कति क्षेत्रफल आफूले ओगट्ने, होइन, बौद्धिक रूपले अथवा कार्यात्मक रूपले कति आफ्नो चाहिँ क्षेत्रफल ओगट्ने भन्ने कुरा चाहिँ यो हिडन करिकुलमले सहयोग गर्छ। दुनियाँ देखाउने काम यसले गर्छ। अब म यसका खास गरी पोस्ट ग्रेजुएट कन्टेक्स्टको एउटा मैले रिसेन्टली पढेको विषय यहाँहरू सबैलाई सेयर गर्न चाहन्छु र हामीलाई आवश्यकता पनि छ। हामीले यो विद्यावारिधि शिक्षा भनौँ न, पिएचडीलाई अलिक बढी सिस्टमेटिक बनाउन खोजिराखेका छौँ काठमाडौँ विश्वविद्यालयमा। सिस्टमेटिक बनाउने भनेको चाहिँ एउटा स्कलरले, पिएचडी स्कलर र सुपरभाइजर बिचको सम्बन्ध, त्यो अन्तर्क्रियाको निरन्तरता, औपचारिक भन्दा पनि बढी अनौपचारिक तरिकाले जसरी एउटा शोध निर्देशन गर्नुपर्ने हुन्छ, त्यसलाई अलिक सजिलो होस् भन्ने हिसाबले मैले यो अलिकति अध्ययन गरिरहेको छु। The Hidden Curriculum in Doctoral Education भन्ने एउटा किताब फेला पर्यो। डेली इलियट लगायत अरू 3 जना लेखकहरूले लेख्नुभएको एउटा किताब छ यो। यसमा पिएचडी सुपरभिजनको अथवा चाहिँ यो कम्पिटेन्स बिल्डिङका 4वटा फेज हुन्छ भनेको छ। एउटा स्कलरमा क्षमता बिल्डिङ, क्षमता विकास गर्नलाई 4वटा फेजमा उसलाई चाहिँ सहयोग गर्नुपर्छ भनेको छ। पहिलो फेज भनेको के हुँदो रहेछ भने कुनै कार्यक्रममा आउँदाखेरि ऊ अगाडि नै केही कुरा चाहिँ लिएर आएको हुन्छ, सोचेर बुझेर तयार भएर आएको हुन्छ। उसलाई लाग्छ यो नयाँ चरण हो तर म पूर्ण रूपले तयार छु, र उसमा एक प्रकारको अनकन्सियस इन्कम्पिटेन्स हुन्छ भन्छ। यसको अर्थ के हो भने ऊ वास्तवमा क्यापेबल नै छ, एकदम क्षमतावान नै छ, उसलाई एक प्रकारको के भ्रम छ भने यो क्षमताले म दुनियाँ अझै चलाउन सक्छु। र तर यो कार्यक्रममा आएको सुरु सुरुमा चाहिँ उसलाई अलिकति एक प्रकारको कल्चरल ब्यागेजले, होइन मैले जानेकै छु नि भन्ने प्रकारको अलिक सतही उसले गर्ने व्यवहारले गर्दाखेरि उसलाई सिक्नलाई समय लाग्छ। नयाँ परिस्थितिमा होइन मलाई किन सिकाइरहेको होला, यति धेरै बच्चालाई यस्तो किन भनिरहेको त, म त अलरेडी मच्योर एडल्ट हो नि भन्ने खालको। यो चाहिँ अनकन्सियस इन्कम्पिटेन्स भनेको चाहिँ म केही कुराहरू जान्दिनँ भन्ने कुरा उसले थाहै पाएको छैन, होइन। यो डक्टरल एजुकेसनमा अथवा पोस्ट ग्रेजुएट एजुकेसनमा यसको ठुलो रोल हुँदो रहेछ। र कतिपय विद्यार्थीहरूले चाहिँ भनौँ न स्कलरहरूले यो क्लासमा हामीलाई नदिए पनि हुन्थ्यो, पहिले पढिसकेको छ अथवा उहाँको क्लास हामीले लिइसकेका छ, सकेसम्म उहाँ सुपरभाइजरमा हामीलाई नराख्दै हुन्थ्यो भन्ने खालका कुराहरू उहाँ गर्नुहुन्छ। किनभने त्यो परिचयको, परिचित भएको फेमिलियरिटीको आधारमा चाहिँ उहाँहरूले एक प्रकारको इम्प्रेसन बनाउनुहुन्छ। त्यसमा एउटा व्यक्तिको सम्भाव्यताको, आफ्नो सम्भाव्यताको, आफ्नो सम्भावनाको, क्षमताको अलिकति सतही रूपले लिएको हुनाले त्यसलाई चाहिँ अनकन्सियस इन्कम्पिटेन्स भन्छ। त्यसलाई अब यसको म नेपालीकरण गर्दिनँ, मैले नेपालीमा त्यो सायद त्यो अर्थ ल्याउन सक्दिनँ होला। दोस्रो भनेको चाहिँ कन्सियस इन्कम्पिटेन्स, ममा के क्षमता पुग्दैन भन्ने कुरो थाहा हुने भयो। अब त्यो पहिलो चरणबाट दोस्रो चरणमा पुग्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिलो चरणमा चाहिँ अब मेन्टरहरूले चाहिँ एकाडेमिक सपोर्ट नै गर्ने हो, सकेसम्म बढी इङ्गेज गराउने, उसको कुरा सुन्ने अथवा उसलाई सुनाउने नै हो। यसमा गुरु शिष्यको एउटा परम्परागत सम्बन्धमै राख्नुपर्ने हुन्छ, तर अलिक बढी चुनौती दिनुपर्ने हुन्छ। एकाडेमिक सपोर्ट चाहिँदो रहेछ अनकन्सियस इन्कम्पिटेन्सको बेला चाहिँ। म जान्दिनँ भन्ने कुरो उसले चाहिँ महसुस नै गरेको छैन भने उसलाई जान्ने नै बनाउनुपर्छ, महसुस गराउनुपर्छ, एकाडेमिक सपोर्ट चाहिन्छ भन्छ। दोस्रोमा चाहिँ कन्सियस इन्कम्पिटेन्स, एउटा पोइन्टमा गइसकेपछि उसलाई लाग्छ अथवा भन्नु छ 3 महिना, 4 महिना, 6 महिना, जब 6 महिनामा उसले प्रपोजल डेभलप गर्नै सक्दैन, त्यस पछाडि उसलाई महसुस हुन्छ ए मैले नजानेको रहेछु, वास्तवमा म नजान्ने रहेछु। अनि कहिलेकाहीँ एक प्रकारको वितृष्णा पनि हुन्छ। कतिपय मान्छेहरू यहीँ ड्रप गर्छु भनेर पनि हिँडिरहेका हुन्छन्। मेरै कतिपय स्कलरहरूले त्यही भने, अब म यसको लागि तयार रहेनछु सर, खुब म जान्ने भएर आएँ, डिसिजन गरिहालेँ, अब चाहिँ मलाई गाह्रो लाग्न थाल्यो, म यहाँ छोड्छु भन्ने टाइपको हो। त्यति बेला चाहिँ इमोसनल सपोर्ट चाहिन्छ। अब होइन, तपाईँसँग सम्भाव्यता छ, अलिकति आफ्नो सोचलाई परिवर्तन गर्नुहोस्, मेहनत बढाउनुहोस्, तपाईँ सक्नुहुन्छ। अब चाहिँ त्यहाँनिर बढी मेन्टरसिप चाहिन्छ। अनि एउटा के हुन्छ भने एडल्टहरूमा सकेसम्म आफूलाई इन्भ्यालिडेट गरेको मन पर्दैन, परिस्थितिले इन्भ्यालिडेट गरेको पनि मन पर्दैन, अर्को चाहिँ व्यक्तिले गरेको पनि मन पर्दैन। र जहिले पनि उसको ब्याकग्राउन्ड, उसको अगाडिको इतिहास र वर्तमानलाई जोड दिने कोसिस गर्नुपर्छ। यो कन्सियस इन्कम्पिटेन्सको बेला म जान्ने रहेनछु, मेरो तयारी पुगेको रहेनछ, म सक्दिनँ, मेरो घर छ, परिवार छ, जागिर छ, यति धेरै जन्जालको बिचमा म यो अगाडि बढ्न सक्दिनँ भन्ने क्रममा चाहिँ उसलाई हाइली इमोसनल सपोर्ट चाहिन्छ होइन। त्यति बेला चाहिँ the supervisor must be a friend, a companion, अनि सकेसम्म बढी काउन्सिलिङ गर्ने काम हुन्छ। यो फेज लम्बिन दियो भने मान्छेले क्विट गर्छ। कन्सियस इन्कम्पिटेन्सको फेजलाई लम्बिन दिनु हुँदैन। अब आउँछ तेस्रो, त्यो इमोसनल सपोर्ट पछाडि चाहिँ त्यो मान्छेमा कम्पिटेन्स डेभलप हुन्छ। जब प्रपोजल डिफेन्ड गर्छ अथवा चाहिँ इन्टरनेसनल कन्फरेन्सेसहरूमा जान थाल्छ त्यो मान्छे, उसले महसुस गर्छ मैले सर्टेन कुराहरू डेभलप गरिसकेँ, मैले बुझिसकेँ, त्यसलाई चाहिँ कन्सियस कम्पिटेन्स भन्छ। कन्सियस कम्पिटेन्समा चाहिँ के हुन्छ भने अब उसले भटाभट अब यो जुन प्रडक्टको कुरा गरेको छ, अब थेसिस लेख्ने, क्वालिफिकेसनमा जाने अथवा पेपर डेभलप गर्ने, पब्लिकेसन कन्फरेन्सहरूमा होइन भाग लिने सबै कामहरू त्यति बेला उसले गर्छ। यही सिलसिलामा उसले लगभग लगभग ड्राफ्ट तयार गर्छ, आफ्नो प्रिलिमिनरी कामहरू सकिएको हुन्छ, अथवा डिग्री पनि लिन्छ। कन्सियस कम्पिटेन्स उसलाई थाहा भइसक्यो मैले के गर्नुपर्छ भन्ने कुरा थाहा भइसक्यो। अब एउटा यो तेस्रो चरण हो, सबभन्दा महत्त्वपूर्ण चरण। अब यो कन्सियस कम्पिटेन्सको बेला चाहिँ उसलाई अब सोसल सपोर्ट चाहिन्छ, उसलाई अवसरहरू दिनुपर्ने हुन्छ, मेन्टरले त्यहाँ अवसर दिनुपर्ने हुन्छ, उसलाई आफूले देखेको नेटवर्कमा लग्नुपर्ने हुन्छ, पब्लिकेसनमा लग्नुपर्ने हुन्छ, कन्फरेन्सहरूमा सेमिनारहरूमा अटेन्ड गराउनु पर्ने हुन्छ, अथवा हुनसक्छ केही समय उसलाई टिचिङमा पठाइदिनु पर्ने हुन्छ, प्रोजेक्टमा पठाइदिनु पर्ने हुन्छ। सकेसम्म बढी सोसलाइज गर्ने अनि आफूले बुझेको जुन आफूले विकास गरेको क्षमता चाहिँ अरूसँग बाँड्ने बनाउनुपर्छ। त्यसबाट उसमा चाहिँ अझ बढी निखार आउन सक्छ। र अन्तिमको सबभन्दा महत्त्वपूर्ण पाटो के त्यो फेज के हुँदो रहेछ भने अनकन्सियस कम्पिटेन्स। मान्छेलाई मैले कति जानेको छु भन्ने नै थाहा हुँदैन, यति जानिसकेको हुन्छ कि उसले महसुस गरेको हुन्छ। किनभने ज्ञान भनेको कोही मान्छेले लिइसकेपछि अनुभव लिइसकेपछि सीमित भएर बसेको हुँदैन, त्यो त आफै जति बढी प्रयोग गर्यो उति बढी नै त्यसको चाहिँ निखार आउँछ, बढ्छ भनिन्छ नि। व्यये कृते वर्धते एव नित्यम भनेर संस्कृतमा भने जस्तै जति बढी खर्च गर्यो उति बढ्छ त्यो। अनि कति बढ्यो भन्ने कुरा मान्छेले महसुस गरेकै हुँदैन। अब ऊ मेन्टर बन्न सक्छ कन्सियस इन्कम्पिटेन्समा, होइन सरी अनकन्सियस कम्पिटेन्समा पुगिसकेपछि आफूलाई थाहै छैन आफूमा कति विकास भइसक्यो, उसको पोटेन्सियल आफैले महसुस गरेको हुन्छ, जति प्रयोग गर्दै जान्छ उसलाई महसुस हुँदै जान्छ। त्यो अनकन्सियस कम्पिटेन्सको लेभलमा पुगिसकेपछि यति बेला के कस्तो खालको सपोर्ट चाहिन्छ, फेरि त्यहाँ पनि मेन्टर चाहिन्छ। त्यहाँ चाहिँ साइकोलोजिकल सपोर्ट भन्छ। साइकोलोजिकल सपोर्ट भनेको चाहिँ तिमी ठिक छौ तर बेठिक पनि हुन सक्छौ है, यसमा धेरै के भन्छ अब एक्साइटेड हुने, उद्वेलित हुने, सीमा नाग्ने काम चाहिँ नगर्नु र आफ्नो जुन एउटा विशिष्टता हासिल गरिराखेको छ त्यो विशिष्टतालाई चाहिँ सदुपयोग गर्न सिक्नुपर्छ। त्यो चाहिँ साइकोलोजिकल सपोर्ट भयो। उसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट भनिदिनु पर्ने हुनसक्छ, उदाहरणहरू दिनुपर्ने हुनसक्छ, आफै लिएर गएर उसको कुरा सुनिदिनु पर्ने हुन्छ, उसँग सिक्नु पनि पर्ने हुन्छ। फेरि यो बेला चाहिँ मेन्टरले चाहिँ आफू जान्ने ऊ नजान्ने भन्दैन, तिमीले सिकेका कुराहरू मलाई पनि सिकाऊ, तिमी अगाडि बढ म पछि पछि छु। पहिला चाहिँ तिमी अगाडि बढ म पछि पछि छु भन्नुको मतलब तिमी काम गर म सपोर्ट गर्छु भन्ने कुरा हो। अहिले चाहिँ तिमी के भने मलाई सपोर्ट गर, तिमी लिडर म तिम्रो फलोवर भन्ने टाइपको पनि त्यो वातावरण बनाउनु पर्ने हुन्छ। यो हिडन करिकुलमको खास गरी पोस्ट ग्रेजुएट कन्टेक्समा म एकचोटि फेरि दोहोऱ्याएँ, अनकन्सियस इन्कम्पिटेन्स, आफूमा कति क्षमता छैन भन्ने कुरो थाहै छैन, त्यति बेला चाहिँ मेन्टरहरूले एकाडेमिक सपोर्ट गर्नुपर्छ। दोस्रो कन्सियस इन्कम्पिटेन्स, आफ्ना सीमाहरू थाहा भइसकेको बेला हुन्छ, उसमा अलिकति अब एङ्जाइटी फ्रस्ट्रेसन पनि आएको हुन्छ, त्यति बेला इमोसनल सपोर्ट चाहिन्छ।
तेस्रो भनेको चाहिँ कन्सस कम्पिटेन्स, उसमा क्षमता विकास भइसकेको हुन्छ। अब त्यति बेला चाहिँ सोसल सपोर्ट चाहिन्छ, उसलाई बढीभन्दा बढी अवसरहरू सिर्जना गरिदिनु पर्ने हुन्छ। आफूले बुझेको कुरा क्षमतालाई चाहिँ प्रस्फुटन गर्ने, प्रयोग गर्ने, सेयर गर्ने वातावरण, सोसल सपोर्ट चाहिन्छ। र चौथो भनेको के थियो? अनकन्सियस कम्पिटेन्स, आफू कति जान्ने भएको भन्ने कुरा उसलाई थाहै भएको हुँदैन। उसले मेन्टरिङ गर्न थाल्छ, लिडरसिप लिन थाल्छ, ट्रान्सफर्मेटिभ फेजमा पुग्छ। त्यस पछाडि उसलाई महसुस हुन्छ, ए म एक प्रकारको मच्योर एडल्ट भइसकेको छु, अब म अरूलाई पनि अब म पढाउन सक्छु, अब लिड गर्न सक्छु, अब किताब लेख्न सक्छु, अब पाठ्यपुस्तकहरू तयार गर्न सक्छु, गाइडलाइनहरू बनाउन सक्छु, अरूलाई पनि अब म त्यसरी नै सुपरभाइज गर्न सक्छु भन्ने कुरो यसमा महसुस भएको हुन्छ। त्यति बेला चाहिँ अलिकति डिस्टेन्सबाट साइकोलोजिकल सपोर्ट, तिमी ठिक छौ अथवा तिमी गलत हुन सक्छौ भनेर मेन्टरले अथवा कसै न कसैले उसलाई चाहिँ सचेत गराइराख्नु पर्ने हुन्छ। अब यसमा त अब हामीले अब सर्टकटमा भन्दाखेरि यो हिडन करिकुलम भन्नेको यसमा पूर्ण त कुनै सिस्टमभन्दा बाहिरको चिज होइन, तर लेखिएको हुँदैन। त्यसभित्र रहेका शिक्षकहरूले, मेन्टरहरूले, साथीहरूले, पियरहरूले जुन प्रकारको सहयोग एउटा विद्यार्थीमा अथवा एउटा स्कलरमा प्रयोग के अरे प्रदान गर्छन्, त्यो चाहिँ हिडन करिकुलम हो। जस्तै म आफू सम्झिन्छु, मैले एमफिल पढ्दा ताका साँझमा 2 घन्टा मात्रै हामीसँग समय हुन्थ्यो, 2-3 घन्टा समय हुन्थ्यो, तर हामी 5:30 बजे क्लास हुँदा 4:30 बजे जहिले पनि जम्मा हुन्थ्यौँ स्कलरहरू। हाम्रो कलेजको अगाडि सानो एउटा प्राङ्गण थियो, एउटा आँगन थियो, त्यहाँ एउटा रुख थियो, रुखमुनि बसेर चिया खान्थ्यौँ। अनि दिनभरिको फ्रस्ट्रेसन पोख्ने हिसाबले हामी जोक गर्थ्यौँ, एकअर्कालाई उडाउँथ्यौँ, अघिल्लो दिन भएका घटनाहरूको बारेमा कुरा गर्थ्यौँ। अब अझ तल्लो लेभलको कुरा गर्ने भने विद्यार्थीहरूले के गर्छन् भन्दा शिक्षकहरूको अब नाम राख्छन्, नामले बोलाउँछन्, उडाउँछन्, होइन? थाहा हुन्छ यो सबै त्यो उनीहरूको लागि एउटा के भन्छ क्याथार्सिसको काम गर्छ। यदि हामीले यस्ता कुराहरूमा पनि बन्देज लगायौँ भने व्यक्तिको एउटा हुन्छ नि मानसिक, इमोसनल, भावात्मक विकास हुन पाउँदैन। अब सुन्दाखेरि नराम्रो नि सही, त्यसबाट तर यङ्स्टरहरूको भनौँ इभन एडल्टहरूको विकासमा, इमोसनल ग्रोथमा एकदम सहयोग पुग्छ। अब त्यस्ता अनौपचारिक वातावरणहरू बनाइदिने हामीलाई संस्था चाहिन्छ अथवा व्यवस्था चाहिन्छ अथवा परिस्थिति चाहिन्छ। त्यसले गर्दाखेरि हिडन करिकुलम, अब यसमा अलिकति वातावरण म अन्तिममा एउटा पक्षलाई पनि जोड्न चाहन्छु। यसमा एउटा विधाबाट, एउटा विषयबाट अर्को विषयमा जान सक्ने अथवा ट्राभलिङ भन्छ है, एउटा कन्सेप्टमा यहाँनिर ल्याउन चाहन्छु। ट्राभल भन्छ, डिसिप्लिनरी ट्राभल भन्छ। प्राय अब एउटै मात्रै विषय पढेर एकै खालको शिक्षकहरूमा मात्रै सीमित भएको ज्ञानले चाहिँ कहिलेकाहीँ हामीलाई त्यो अव्यक्त अथवा अलिखित पाठ्यक्रमसँग साक्षात्कार हुनबाट रोक्छ। जस्तै एकछिनको लागि इन्जिनियरिङ पढ्ने विद्यार्थी भनौँ न, इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूलाई के के कुरामा एक्सपोजर दिइन्छ? त्यहाँ बेसिक साइन्सका कोर्सहरू हुन्छन् अनि इन्जिनियरिङका कोर, मानिलिउँ सिभिल इन्जिनियरिङका कोर डिसिप्लिन हुन्छन् अथवा सब्जेक्टहरू हुन्छन्। त्यहाँ हामीले अनि के पनि गरिदिन्छौँ भने अब कम्युनिकेसन पढाउने शिक्षक, म्यानेजमेन्ट पढाउने शिक्षक, अन्टरप्रेनरसिप पढाउने शिक्षक पनि राखिदिएका हुन्छौँ। त्यो त एउटै सिस्टममा धेरै कुराको एक्सपोजर दिएको हुन्छ। कहिलेकाहीँ के हुन्छ भने कम्युनिकेसन पढाउने शिक्षक यो कम्युनिकेसन किन पढ्नु पर्यो, इङ्ग्लिस अथवा यो नेपाली किन पढ्नु पर्यो भनेर कतिपय विद्यार्थी आउँदैनन्। र सबभन्दा ठुलो चुनौती के हो भने त्यो कोर्सलाई रमाइलो बनाउने, उनीहरूलाई जीवनमा काम लाग्ने कुराहरू पस्किने, भाषाबाट अथवा अभिव्यक्तिबाट के फाइदा हुन्छ। कम्युनिकेसनको शिक्षकलाई अलिक बढी नै चुनौती हुन्छ त्यस्तो केसमा चाहिँ, त्यस्तो सन्दर्भहरूमा चाहिँ। अनि तर कहिलेकाहीँ के हुन्छ भने तपाईँले विभिन्न सन्दर्भमा काम गर्न पाउनुभयो भने, जस्तै म कम्युनिकेसनको शिक्षक भएको हुनाले मलाई चाहिँ के फाइदा भयो, म पहिला विज्ञानमा साइन्समा प्रवेश गरेँ, अनि साइन्सको करिकुलम, साइन्समा पढाउने लेखाउने तौर तरिका, त्यस पछाडि मेरो आर्ट्समा सरुवा भयो, अनि एकदम मानविकी सामाजिक शास्त्रका विषयहरूमा बढी अब संलग्न भइयो, खास गरी मिडिया भयो, अरू अरू कम्युनिटी डेभलपमेन्ट, इकोनोमिक्स, आफ्नो ब्याकग्राउन्ड इङ्ग्लिस भएको हुनाले त्यहाँ कम्युनिकेसन पढाइयो, कहिलेकाहीँ इन्टरडिसिप्लिनरी कोर्सहरू पढाइयो, त्यहाँ कस्तो सोच्दा रहेछन् मान्छेहरूले थाहा भयो। अनि सरुवा भयो इन्जिनियरिङमा, अब इन्जिनियरहरूसँग 6-7 वर्ष साक्षात्कार भयो, सँगसँगै मेडिसिनका मान्छेहरूसँग काम गरियो, नर्सिङको विद्यार्थीहरूलाई पढाइयो, इन्जिनियरिङकोलाई त पढाउने भइ नै हाल्यो। अनि फेरि म्यानेजमेन्टमा सरुवा भयो होइन, व्यवस्थापन, यो बिजनेसका मान्छेहरूले कसरी काम गर्छन्, विद्यार्थीहरूलाई कसरी अब यो सिग्नेचरहरू के के हुन्छन् त्यो थाहा भयो। अहिले एजुकेसनमा आएँ म भन्दाखेरि यो ट्राभल भइरहेको परिस्थितिमा चाहिँ हरेक डिसिप्लिनले, हरेक सिस्टमले केही न केही कुरा सिकाउँदो रहेछ, आफूले पनि त्यो लगेर अर्को ठाउँमा। जस्तै अहिले मैले जे कुराहरू बोलिरहेको थियो यो मात्रै एजुकेसनसँग मात्रै सम्बन्धित छैन, यो त मेन्टरसिपसँग सम्बन्धित छ। यो खालको मेन्टरसिप एजुकेसन टिचर प्रिपेरेसनमा मात्रै हुँदैन, एउटा बिजनेसको प्रोफेसरले बिजनेसको विद्यार्थीलाई पनि यही क्रममा लान सक्छ, एउटा मेडिसिनको सर्जरीको प्रोफेसरले सर्जरीको रेजिडेन्टलाई पनि यही क्रममा लान सक्छ। यी जुन चारवटा चरण छन्, यो चारवटा चरणबाट मुक्त गराउने अथवा अगाडि बढाउने काम सिलसिलेवार हुँदैन, महसुस गराउने पक्ष भएको हुनाले यसमा त्यो वातावरण नै महत्त्वपूर्ण हुन्छ जहाँ व्यक्तिहरू संलग्न होलान्, तर म यही गर्छु भनेर आएका चाहिँ हुँदैन कोही पनि। म यी सबै कुराहरू लिन्छु भनेर यो हिडन करिकुलम यो होला भनेर कसैले प्रेडिक्सन गरेको हुँदैन। हुनसक्छ हरेक विश्वविद्यालयको अलग होला, वातावरणको अलग होला, हरेक मेन्टरको अलग होला अथवा हरेक मेन्टीको अलग होला, तर त्यहाँ केही न केही हुन्छ जसले चरित्र निर्माण हुन्छ, स्वभाव निर्माण हुन्छ र अन्तिममा गएर ऊ आफै पनि एउटा मेन्टर बन्ने परिस्थिति बन्छ। आजलाई मैले यति नै भने, अब सान्दर्भिक रह्यो होला, अब भविष्यमा फेरि यहीसँग सम्बन्धित अरू विषयहरूमा छलफल हुनेछ। यतिमै म टुङ्ग्याउन चाहन्छु।
The Lecture Series.